पैसा कसरी बढाउने, एक नेपालीको कहानी। नमस्ते साथीहरू, आज म तपाईलाई पक्कुको कथा सुनाउनेछु। पक्कु काठमाडौँमा एक साधारण परिवारमा जन्मिएका थिए। उनी सधैँ सोच्ने गर्थे, पैसा सेभ गरेर मात्र पुग्ला त? तर उनले बुझ्न थाल्यो, लगानी भनेको एकदम सही बाटो रहेछ जहाँ आफ्नो पैसा बढ्नेछ। पक्कुको कथा सुनेर तपाई पनि प्रेरित हुनुहुनेछ। पक्कुको सुरुवात। पक्कुको बुवा ब्याङ्कमा फिक्स डिपोजिटमा पैसा राख्न एकदम मन पराउनुहुन्थ्यो। उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो, यो एकदम सेफ छ तर इन्ट्रेस्ट रेट घट्दैछ। पक्कुले पनि सोच्न थाल्यो, मैले पैसा सेभ गरेर मात्र हुन्छ र इन्भेस्टमेन्ट गरेर पनि बढाउन सकिने रहेछ। अनि उनले थोरै थोरै इन्भेस्टमेन्ट पनि गर्न सुरु गरेछ। पक्कुले कहाँ इन्भेस्टमेन्ट गर्यो त? नम्बर 1, share market. पहिलो लगानी पक्कुले सेयर मार्केटमा गर्यो। उनले राम्रो कम्पनीहरूको बारेमा स्टडी गरेर मन परेको कम्पनीको सेयर किन्ने निर्णय गर्यो। सुरुमा एकदम डर लाग्यो, तर समयसँगै उनले बुझ्दै गयो, सही कम्पनीमा लगानी गर्दा पैसा पनि सही तरिकाले बढ्ने रहेछ। Number 2, real estate. पक्कुको आफ्नो मामाले भने भक्तपुरमा सस्तो जमिन किनेर 5 वर्षपछि राम्रो फाइदा कमाएको पक्कुले देख्यो। त्यसपछि पक्कुले पनि जमिनमा लगानी गर्ने निर्णय गर्यो। अहिले त्यो जमिनको मूल्य 3 गुणाले बढेको छ। नम्बर 3, बिजनेस, व्यवसाय। पक्कुको साथीले भने काठमाडौँमा सानो बिजनेस सुरु गर्न चाहन्थ्यो। पक्कुले उनको स्टार्टअपमा थोरै पैसा इन्भेस्ट गरे। त्यो बिजनेस एकदम राम्रो प्रफिट कमाएपछि पक्कुले पनि राम्रो प्रफिट पाए। नम्बर 4, फिक्स्ड डिपोजिट। तर सबै पैसा लगानीमा हाल्नु एकदम जोखिमपूर्ण हुनेछ। त्यसैले पक्कुले केही पैसा फिक्स्ड डिपोजिटमा पनि राखे। सुरक्षित ठाउँमा पैसा राख्दा मानसिक शान्ति पनि हुने रहेछ। थप सिकाइ। पक्कुले के गरे त? पक्कुले यस बाहेक सुन र चाँदीमा पनि इन्भेस्ट गरे। सुनको मूल्य हर समय बढ्ने भएकोले यो लङ टर्म इन्भेस्टमेन्ट हुन गयो। अनि उनले म्युचुअल फन्ड र गभर्नमेन्ट बोन्डमा पनि लगानी गरे। डाइभर्सिफाइड इन्भेस्टमेन्टले गर्दा रिस्क कम हुन्छ भन्ने उनले बुझे। हाम्रो लागि पाठ। पक्कुले जस्तै तपाईको पनि पैसा बचत गरेर मात्र पुग्दैन, सही ठाउँमा लगानी गरेर पैसा समयसँगै बढाउन सकिन्छ। लगानी गर्नु अघि राम्ररी अध्ययन गर्नुहोस् र कहिले सबै पैसा एकै ठाउँमा नहाल्नुहोस्। अन्त्यमा साथीहरू, पक्कुको कथा सुनेर तपाईले के सिक्नुभयो त? तपाईलाई यो जानकारी मन पर्यो भने कमेन्ट, लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।